हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि र सुशील भ्लगमा स्वागत छ। आज फेरि पनि मैले मिनी भ्लग ल्याएको छु है, एकदम छोटो भिडियो। आज खासै त्यस्तो कन्टेन्ट त के पनि थिएन, आज चाहिँ चट्ट मिनी भ्लग बनाउनु मन लाग्यो, त्यही भएर छोटो भिडियो मैले बनाएर ल्याउँदैछु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर इन्जोय गरिदिनु होला। अब गाउँघरतिर मासु खाने बेला भइसकेको छ, त्यही भएर अब म चाहिँ अब मासु खान जाँदैछु होइन। अब आमा बाउ ल ल मासु यस्तो मजाले फलेको छ है, मासु चाहिँ डेन्जर खतरै फलेको छ कि मास, यसपालिको मास है एकदम राम्रो फलेको छ मासुहरू है। त्यही भएर अब आज मास उखालेर भ्याउनु पर्छ भन्ने चाहिँ हो के अरे, तर भ्याउनु त कहाँ भ्याउला र, अलि मास त यो घर सानोदेखि पनि काम गर्दाखेरि त अलिक गाह्रै हुन्छ नि त होइन। त्यही भएर अब हेरौँ, यी तलतिर पनि मासुहरू उखाल्दैछ है, यी तलतिर पनि मासु उखाल्दैछ। मासु यस्तो राम्रो भएको कि मासुहरू चाहिँ यसपालि मासु एकदम राम्रो भएको छ। अब यो शीत बिहान एकदम शीत पर्छ बढी, त्यो शीतले गर्दाखेरि अनि यो मासुहरू के भन्छ कुहिने अनि सेतो सेतो हुने त्यस्तो समस्याहरू आउँछ कि, त्यही भएर अब मासु उखाल्नुपर्छ। मासु उखालेर चाहिँ चट्ट घाम लाग्ने ठाउँमा चाहिँ हाल्न राख्न पर्ने, सुकाउनु पर्ने हुन्छ। अनि सुकाएर बिस्तारै कुट्नुपर्छ यसलाई। अब त त्यही हो नि त, अब चाहिँ चिसो चिसो लाग्छ, चिसो बढ्दै गइसकेपछि मासुहरू एकदम कुहिने समस्या आउँछ कि मासुहरू है। यस्तो राम्रो छ मास, यसमा चाहिँ सुकेको छ है, यत्रो छ नि पातहरू यस्तै यस्तो सुकेको छ। आज चाहिँ हाम्रो घरको फ्यामिलीहरू मासु उखाल्दैछ पुरै।
अलि माथि पनि नखानु है, अलि उँधैबाट
मासु त राम्रै फलेछ फल्न त है।
अलि पहिलो बनाउनु त फेरि गोड्न नि पातलै राखिदिएको कि बाल्दा हेर्नु सक्दैन।
अँ चाहिँ
पनि आउँछ भने कहिले पाउ भालु हो।
त्यो लामा भए त बोट पनि हुने, पहिला पनि यस्तो लामा हुन्थ्यो र आमा।
हुन्छ कहिले हुन्छ कहिले हुँदैन, मल नै रोप्नु पानी नै नभए फ्याँक्नु त हात पछि हात्तीको पानी ल्यायो कि
सुकाउनु चाहिँ अहिले सुकाउनु
एक मुरी मासु
अलि झ्याल झ्याउ कि है, झ्याल अल्झेर क्या
पोहोर भन्दा त यो झ्याल के छ र, पोहोर त बुढीकै लाएर थियो नि।
झ्याल ठुलो भएको कि
किनेर लान्छु।
अझ यत्रो धेरै छ।
अहिले मासु
कसले कसले गर्छ र भने अब।
यति त गर्ने हो सक्छ भनेको तिम्रो बाउले, तिमीले हाल्छ कि हाल्छ भनिदिएर हो।
यता हेर्नु त।
यति भएको छ है त आज। हो त एउटा उखाल्दै उखाल्दै आएको हो, उखाल्दै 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 आएको यति छ भ्याउन। अझै पनि त्यहाँदेखि अगाडि सबै उखाल्न बाँकी छ। टक्क अब फेरि अब आज नभ्याउनु भयो है, रात पनि पर्न लाग्यो, आज नभ्याउनु भयो। मिनी भ्लग बनाउनु भनेको मिनी भ्लग बनाउनु भनेको, तर बनाउँदा बनाउँदा लामै होला जस्तो छ है भिडियो चाहिँ। केही छैन, ठिकै छ। अब कहिलेकाहीँ अब बनाउँदा बनाउँदा भिडियो लामो नै हुँदै हुँदै जान्छ है। घाम पनि हो माथि डाँडा हो, त्यो माथि डाँडा पुगेको छ घाम पनि है।
टक्कै घाँसको रुखहरू यस्तो राम्रो राम्रो घाँसको रुखहरू छ, सबै किराले खाइसकेको चाहिँ है।
छोडेर लाउने हो।
यस्तो छ है घाँसको रुख, घाँसै घाँस छ हाम्रो बारीमा है। यस्तो टक्कै घाँसै घाँसको रुखहरू छ। अब अलिकति घाँस काट्नु पऱ्यो टक्कै यतिर घाँस काटेर, अनि अब घाँस काटेर अनि घर जाने हो हामी चाहिँ है।
किन लिएर।
ल यस्तै छ गाउँघरको जिन्दगानी, यस्तै भइरहेको छ। ठिक छ, अब हामी घाँस काट्नेतिर लाग्यो है। ल यस्तो घाँस काटेर पुगिहाल्यो।
भारी पुग्यो।
भारी पुग्न लाग्यो, अब एक कुण्ठा काटेपछि भारी पुग्छ टक्क। अब म त मान्छे खत्रै हो नि त, म त मेसिनै हो कि, घाँस काट्नलाई त म मेसिनै हो कि।
खतरा काटे खाँदा मेसिन आहा बजारमा अब त्यो बन्द हान्नुपर्छ है।
साथीहरूले सम्पर्क गऱ्यो भने चाहिँ मलाई, तपाईँहरूलाई पनि तपाईँ घरतिर घाँस काट्न छ भने मलाई सम्पर्क गऱ्यो भने चाहिँ म आएर घाँस काटिदिन्छु होइन।
एक भारीको 500
500 त अलिक थोरै भयो नि भने 1000 त लिनु पऱ्यो नि हो, 1000 त लिनै पऱ्यो नि।
कति त मेसिन फाइदा होला यार बरु, मेसिन लाउनु फाइदा होला क्या बरु।
मेसिनहरू त म छिटो काटिदिन्छु घाँस होइन। त्यही भएर अब एक मुठा घाँस काट्न पायो भने भारी पुग्छ। त्यही भएर आजको भिडियो कस्तो लाग्यो मेरो होइन, मेरो भिडियो हेरेर माया गर्नुहुने सबैजनालाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला, अनि नयाँ हुने साथीहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला। त ल भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.